येशू ख्रीष्टको नाउँमा तपाईहरू सबैलाई जय मसीह छ र स्वागत छ यो बिहानीको प्रार्थनाको समयमा। परमेश्वरका जनहरू, परमेश्वरलाई पहिलो स्थानमा राख्नुहोस्। यदि तपाईले परमेश्वरलाई पहिलो स्थानमा राख्नुभयो भने परमेश्वरले तपाईलाई हरेक कुरादेखि बचाउनुहुनेछ, तपाईलाई सुरक्षित राख्नुहुनेछ र तपाईले गर्न खोजेको हरेक काममा उहाँले सफलता दिनुहुनेछ। परमेश्वर तपाईको साथमा हुनुहुन्छ। प्रियजनहरू, आज म तपाईको बीचमा तपाईलाई बताउन चाहन्छु कि आफ्नो घर चट्टानमाथि बसाल्नुहोस्। आफ्नो घरको जग चट्टानमाथि बसाल्नुहोस्। प्रियजनहरू, हेर्नुहोस्, चट्टानमाथि घर बसाल्न एकदमै महत्त्वपूर्ण छ। यदि तपाईले आफ्नो घर बनाउँदै हुनुहुन्छ या तपाईले आफ्नो घर बनाउनु भएको छ भने सबैभन्दा पहिला हामीले के गर्छौँ? पहिला माटोलाई खनिन्छ, त्यहाँ खाडल बनाइन्छ र त्यसपछि त्यसमा ढुङ्गाहरू राखेर, त्यसमा सिमेन्टहरू, ढुङ्गाहरू राखेर त्यसलाई हामीले ढलाई गर्दछौँ। र पुरानो जमानामा हेर्ने हो भने मानिसहरूले त्यो बेलासम्म खन्थे जबसम्म तिनीहरूले त्यहाँ जमिनको तल चट्टान भेटाउँदैन थिए। जब तिनीहरूले चट्टान भेटाउँथे, त्यही चट्टानमा उनीहरूले जग बसाल्न सुरु गर्थे। किन उनीहरूले चट्टानमाथि जग बसाल्थे? किनभने उनीहरूलाई थाहा थियो कि उनीहरूको घर बलियो हुनको लागि र उनीहरूको घर टिकिरहनको लागि कुनै यस्तो कुरा चाहिन्छ जसले त्यो घरलाई जोगाउन सक्छ। कुनै पनि भूकम्प, कुनै पनि कुराले त्यो घरलाई नढालेको होस् भनेर सुरक्षित राख्नको लागि उनीहरूले चट्टानमाथि घर बनाउँदथे। र आजको दिन म तपाईलाई बताउन चाहन्छु कि आफ्नो घर चट्टानमाथि बसाल्नुहोस्। यदि तपाईले आफ्नो घरलाई चट्टानमाथि बसाल्नुभयो भने तपाईको घर सुरक्षित हुन्छ। प्रिय विश्वासीहरू, कुनै पनि घर बनाउनुभन्दा पहिला याद गर्नुहोस् कि ढुङ्गाको, चट्टानको, त्यहाँ कङ्क्रिट, त्यहाँ सिमेन्टहरू, बालुवाहरू हालेर, गिट्टीहरू हालेर त्यो घरलाई बलियो बनाइन्छ। त्यसलाई बिमहरू बाँधिन्छ, सरियाहरू हालिन्छ र त्यसपछि त्यसमाथि घर बसालिन्छ। किन यो सबै गरिन्छ? ताकि घर सुरक्षित भएको होस्, घरलाई कुनै पनि भूकम्पले, कुनै पनि कुराले ढाल्न नसकेको होस्। विचार गर्नुहोस्, कति धेरै योजनाहरू बनाइन्छ, नक्साहरू कोरिन्छ र नाप अनुसार कतिको घर माथि जाने हो त्यसको नाप अनुसार त्यो घरको जग बसालिन्छ। त्यसै गरेर हाम्रो विश्वासी जीवन, हाम्रो आत्मिकी जीवनको जग चट्टानमाथि बसाल्न जरुरी छ। यदि तपाईले आफ्नो घरलाई चट्टानमाथि बसाल्नु भयो भने तपाईको घर ढल्ने छैन। हामी हेर्नेछौँ लुका 6 अध्याय त्यसको 48 पदमा त्यहाँ येशूले यस प्रकारले भन्नुभएको छ, त्यो एकजना घर बनाउने मानिस जस्तो हो जसले गहिरो खनेर चट्टानमाथि जग बसाल्यो, अनि जब भल चल्यो र जलप्रवाह उर्लिएर त्यस घरमा ठोकियो तब त्यस घरलाई हल्लाउन सकेन, किनकि त्यो पक्का बनाइएको थियो। 49 पदमा यस प्रकार लेखेको छ, तर जसले सुन्छ र पनि त्यस अनुसार गर्दैन त्यो एकजना यस्तो मानिस हो जसले जमिनमाथि जग बिनाको घर बनायो। जब त्यस घरमाथि भल आएर ठोकियो तब त्यो घर तुरुन्तै ढल्यो र त्यस घरको ठुलो सर्वनाश भयो। आमेन। परमेश्वरका जनहरू, हामी यहाँ देख्न सक्छौँ येशूले दुई प्रकारको घरको जगको यहाँ तुलना गर्दै हुनुहुन्छ। एउटा घर जो चट्टानमा बसालियो, एउटा घरको जग जब चट्टानमाथि बसालियो त्यो घरमा जतिसुकै हुरी बतास भलहरू आए तापनि त्यो घर ढलेन, त्यो घर मजबुत थियो। र अर्को किसिमको जग जुन चाहिँ माटोमा अथवा जुन चाहिँ बालुवामा बनाइएको थियो, त्यो घर बन्न त बन्यो, त्यो घरमा कुनै पनि चट्टान नभएको हुनाले जब त्यसमा भल आयो, हुरी बतासहरू चल्यो, त्यो घर तुरुन्तै ढल्यो र त्यसको ठुलो सर्वनाश भयो भनेर यहाँ येशूले बताउनु भएको छ। परमेश्वरका जनहरू, म तपाईलाई भन्न चाहन्छु कि आफ्नो घरको जग चट्टानमाथि बसाल्नुहोस्। तपाईँको आत्मिकी जीवन, तपाईँको पारिवारिक जीवन, तपाईँको विश्वासी जीवनको जग चट्टानमाथि बसाल्नुहोस्। र 46 पदमा यस प्रकारले भन्नुभएको छ येशूले, मैले भनेको कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्दछौ? आमेन। परमेश्वरका जनहरू याद राख्नुहोस्, त्यो चट्टान के हो? त्यो चट्टान परमेश्वरको वचन, येशू ख्रीष्टको वचन त्यो चट्टान हो। तपाईँको आत्मिकी जीवन, तपाईँको जीवन, तपाईँको पारिवारिक जीवन यदि त्यो चट्टान येशू ख्रीष्टको वचनमाथि बसालिएको छ भने त्यो घर ढल्दैन। उहाँको वचनले भने अनुसार हामीले गर्छौँ भने हाम्रो जीवन, हाम्रो घर, हाम्रो आत्मिकी जीवन त्यो चट्टानमा बसालिएको हुन्छ। को हो त्यो चट्टान? त्यो चट्टान येशू ख्रीष्ट आफै हुनुहुन्छ। येशू ख्रीष्ट त्यो वचन हुनुहुन्छ। जब तपाईँले विश्वास गर्नुहुन्छ, एकदमै जरुरी छ कि तपाईँ आफ्नो जीवनलाई परमेश्वरको वचन अनुसार चलाउनु पर्छ। तपाईँको पारिवारिक जीवन कसरी बलियो हुन सक्छ, कसरी तपाईँको छोराछोरीहरू आत्मिकी रूपमा जीवनमा टिकिरहन सक्छन्, त्यो परमेश्वरको चट्टानमाथि बनाइएर हो। परमेश्वरको वचन जुन चट्टान हो, येशू ख्रीष्टमाथि जब तपाईँको घर बन्दछ, जब तपाईँको जीवन परमेश्वरको वचन अनुसार चल्दछ, तपाईँको घर, तपाईँको जीवन त्यो चट्टानमाथि बसालिएको घर जस्तै हुनेछ। सो प्रिय विश्वासीहरू, म तपाईँलाई उत्साहित बनाउन चाहन्छु। हेर्नुहोस्, जब हामी आफ्नो घरलाई त्यो चट्टानमाथि बसाल्छौँ, जब परमेश्वरको वचनले भनेको कुरा मान्छौँ, तपाईँले विश्वास गर्नुहोस्, त्यो वचन जुन लेखिएको छ त्यो तपाईँको लागि हो, तपाईँलाई अगाडि बढाउनको लागि हो। जुन विश्वासी त्यो वचन अनुसार चल्दछ, त्यो विश्वासीको जीवन बलियो हुन्छ, त्यो विश्वासीको जीवन अगाडि बढ्नेछ, त्यो विश्वासीको जीवन कहिले पनि ढल्ने छैन। हेर्नुहोस्, हामी संसारमा छौँ र जबसम्म संसारमा छौँ तबसम्म हाम्रो जीवनमा समस्या आउँछ, दुःख आउँछ, पीडा आउँछ। कतिपटक हाम्रो गल्तीले आउँछ, कतिपटक शैतानले लिएर आउँछ र यो अवश्य पनि आउने नै छ। जसरी चट्टानमाथि बनेको घरमा पनि हुरी भल आयो र त्यो बालोमा बनेको घरमाथि पनि आयो। हेर्नुहोस्, हाम्रो जीवन जबसम्म संसारमा छ समस्या आउँछ, फरक फरक किसिमको समस्याको हामी सामना गर्नेछौँ। तर यदि हाम्रो घर चट्टानमाथि बनेको छ भने हाम्रो घर, हाम्रो आत्मिकी जीवन ढल्ने छैन। के तपाईँको वैवाहिक जीवनमा तपाईँको समस्या छ? के तपाईँको श्रीमान श्रीमतीको सम्बन्ध असल छैन? तपाईँले धेरै ठाउँमा सहायता खोज्नु भएको होला, कसरी हाम्रो पारिवारिक जीवन असल हुनेछ, कसरी हाम्रो श्रीमान श्रीमतीको सम्बन्ध बलियो हुनेछ र यो टिकिरहनेछ भनेर चिन्तित हुनुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, आफ्नो वैवाहिक जीवनको जग परमेश्वरको वचनमा बसाल्नुहोस्। जब तपाईँले यो गर्नुहुनेछ, तपाईँको वैवाहिक जीवनको जग चट्टानमा बसालिनेछ। कुनै पनि किसिमको समस्या आए तापनि तपाईँको वैवाहिक जीवन ढल्ने छैन, तपाईँको वैवाहिक जीवन अगाडि बढिरहनेछ। तपाईँको आर्थिक कुरामा समस्या छ, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको वचन अनुसार चल्नुहोस्। आत्मिकी जीवन समस्यामा छ, परमेश्वरको वचन अनुसार चल्नुहोस्। यहाँ 46 पदमा भनेको जस्तै, मैले भनेको कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्दछौ? प्रिय विश्वासीहरू, यदि हामी परमेश्वरको वचन अनुसार चल्दैनौँ भने, वचनको आज्ञामा हामी रहँदैनौँ भने, उहाँलाई प्रभु प्रभु भनेर मात्रै हाम्रो जीवन टिक्न सक्दैन, हाम्रो घर टिक्न सक्दैन, हाम्रो वैवाहिक जीवन टिक्न सक्दैन, हाम्रो आत्मिकी जीवन टिक्न सक्दैन। तपाईँ बलियो हुन चाहनुहुन्छ, टिकिरहन चाहनुहुन्छ, वचनमाथि आफ्नो जीवनलाई बसाल्नुहोस्, वचनमाथि आफ्नो वैवाहिक जीवनलाई बसाल्नुहोस्, वचनमाथि आफ्नो घरलाई बसाल्नुहोस्। जे वचनले भन्छ त्यो म गर्नेछु, अरूले भनेको अनुसार होइन। जे हामी देख्छौँ हाम्रो समाजमा, अरू कुनै पनि ठाउँमा कसरी मानिसहरूले गरिरहेका छन् त्यो अनुसार होइन, तर परमेश्वरको वचन अनुसार जब हामी गर्छौँ भने हाम्रो घर बलियो हुनेछ। र म तपाईँलाई भन्न चाहन्छु कि त्यो घर कहिले पनि ढल्ने छैन जुन घर चट्टानमाथि बसालिएको छ, जुन घर वचनमाथि बसालिएको छ, जुन घर येशू ख्रीष्टमाथि बसालिएको छ, त्यो घर टिकिरहनेछ। प्रिय विश्वासीहरू, तपाईँको घरको जग चट्टानमाथि बसाल्नुहोस्, येशू ख्रीष्टमाथि बसाल्नुहोस् र तपाईँको घर कहिले पनि ढल्ने छैन। तपाईँलाई परमेश्वरको वचनले त्यस्तो व्यक्ति बुद्धिमानी हो भनेको छ, त्यस्तो व्यक्तिले आशिष पाउनेछ, त्यस्तो व्यक्ति जीवनमा अगाडि बढ्नेछ र उसको आत्मिक जीवन कसैले पनि ढाल्न सक्ने छैन, उसको घरलाई कसैले पनि ढाल्न सक्ने छैन। परमेश्वरको वचनले हामीलाई यहाँ बताउँदछ। म आशा गर्दछु कि आज बिहानीको यो वचनले तपाईँ आशिषित हुनुभएको छ र तपाईँले बुझ्नुभएको छ कि तपाईँको घरको जग अथवा तपाईँको आत्मिक जीवनको जग, तपाईँको वैवाहिक जीवनको जग, तपाईँको पारिवारिक जीवनको जग, हरेक कुराको जग चट्टानमाथि बसाल्नुहोस् र बसाल्न कतिको जरुरी छ तपाईँले बुझ्नुभएको छ। म प्रार्थना गर्दछु कि यो वचनले तपाईँ आशिषित हुनुभएको होस् र तपाईँको घर चट्टानमा बसालिएको होस्। यदि तपाईँले आशिष पाउनु भएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, मेरो घर चट्टानमाथि बसाल्नेछु। आउनुहोस्, यस घडीमा हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
आकाशभन्दा उच्च उच्च छ नाउँ, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। सारा सृष्टिले ढोक्नेछ, यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
धन्यवाद येशूलाई। यो शक्तिशाली वचनपछि यतिखेर हामी प्रार्थनामा जानेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर बुवा, त्रिएक परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै तपाईँ दयालु हुनुहुन्छ, अनुग्रह हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ। सधैँ चाहिँ तपाईँले हाम्रो हर प्रार्थनाको उत्तर पठाउनुहुन्छ। आज जो पनि रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, प्रभु तपाईँले सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस् र विजयी दिनुहोस् भनी म प्रार्थना गर्छु। पिता, जसको पनि कोखहरू बाँझो छ, तपाईँले ती कोखहरू खोलिदिनुहोस्। जुन पनि ठाउँमा समस्या छ, शिरको टुप्पोबाट पैतालाका नङ समेत जति पनि समस्याहरू छन् प्रभु, कुनै पनि अङ्ग प्रत्यङ्गमा तपाईँको छुवाई लगाउनुहोस्। घरमा, व्यापारमा, काममा, काजमा, सम्बन्धमा तपाईँले आशिष दिनुहोस् भनी म प्रार्थना गर्छु। प्रार्थना गर्छौँ यतिखेर न्यान्सी लेप्चाको लागि, उहाँको छोराछोरीको पढाइ लेखाइमा आशिष दिनुहोस्। मदन कुमारको पुरै परिवारको लागि म प्रार्थना गर्छु, तपाईँको छुवाई लगाउनुहोस्। ग्लोरी जोशीको परिवारको लागि प्रार्थना गर्छु, तपाईँले छुनुहोस् र आशिष दिनुहोस्। सरिता देवानको लागि म प्रार्थना गर्छु, जुन पनि एङ्जाइटी, डिप्रेसनको समस्या छ, तपाईँले छोएर चङ्गाइदिनुहोस्। र उहाँले जागिरको निम्ति प्रार्थना माग्नु भएको छ, परमेश्वर तपाईँले छुनुहोस् र अनुग्रह गर्नुहोस्। प्रार्थना गर्छौँ यतिखेर दीक्षाको लागि, उहाँको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्। प्रार्थना गर्छौँ शुभम जालुको लागि, उहाँको श्रीमानको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस् प्रभु, सद्बुद्धि, ज्ञान र अभिषेक दिनुहोस्। प्रार्थना गर्छु नाओमीको लागि, नाओमीलाई बोल्न नसक्ने समस्या छ, येशू ख्रीष्टको नाउँमा त्यो जिब्रोहरू जे पनि कारणले बाँधिएका छन्, प्रभु येशू ख्रीष्टको नाउँमा खुल्ने आज्ञा गर्दछौँ। प्रार्थना गर्छौँ रिधिमा केसीको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। खिम बहादुरलाई एलर्जीको समस्या छ, प्रभु तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस् र आशिष दिनुहोस्। निर्मला बमजमको लागि प्रार्थना गर्छु, उहाँको टाउको दुख्ने समस्या ख्रीष्ट येशूको नाउँमा चङ्गाईको घोषणा गर्दछु। इन्दु तमाङको लागि म प्रार्थना गर्छु, उहाँले गर्भको लागि प्रार्थना माग्नु भएको छ, उहाँको कोखलाई म ख्रीष्ट येशूको नाउँमा खुल्ने आज्ञा गर्दछु। त्यो कोखमा तपाईँ येशू ख्रीष्टको रगत लगाउँदछु र शुद्ध गर्दछु। प्रार्थना गर्छु रूपलाल कुँवरको लागि, उहाँको खुट्टाहरू, हातहरू झमझमाउने समस्या छ, प्रभु तपाईँले छुनुहोस्। यतिखेर प्रार्थना गर्छौँ कृष्णा थापाको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। राजन पुनको लागि हामी प्रार्थना गर्छौँ, उहाँलाई तपाईँले गर्नुभएको अनुग्रहको लागि धन्यवाद छ। प्रार्थना गर्छौँ उहाँको जीवनमा, परिवारमा तपाईँले आशिष पठाउनु भएको होस्। हेमकुमार गुरुङले आफ्नो परिवारको लागि प्रार्थना माग्नु भएको छ, तपाईँको छुवाई, अनुग्रह, चङ्गाई र विजय उहाँको जीवनमा पठाउनुहोस् भनी म प्रार्थना गर्छौँ। उत्तम घिमिरेको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको अनुग्रह, चङ्गाई र अभिषेक पठाउनुहोस्। कुसामणि थारूको लागि म प्रार्थना गर्छु, उहाँलाई जे पनि समस्या छ तपाईँले छोएर निको तुल्याउनुहोस् भनी म प्रार्थना गर्छु। औ प्रार्थना गर्छु यतिखेर प्रकाशी चौधरीको लागि, उहाँलाई प्यारालाइसिस छ, परमेश्वर तपाईँले छुनुहोस् र निको तुल्याउनुहोस् प्रभु। त्यो प्यारालाइसिसको समस्या जुन पनि कारणले भएको छ परमेश्वर, जुन पनि अङ्ग प्रत्यङ्गहरूमा छ, त्यो प्यारालाइसिस प्रभु पुरै रूपमा निको भएको छ। बोल्न नसक्ने समस्याहरू प्रभु तपाईँ येशू ख्रीष्टले निको तुल्याउनु भएको छ। यतिखेर रमेशको लागि प्रार्थना गर्छौँ, आइसियुमा उनी भर्ना छन्, परमेश्वर तपाईँले छोइदिनुहोस्, अनुग्रह गरिदिनुहोस्। हरेक जे पनि रोगहरू छ परमेश्वर तपाईँले छोएर निको पार्नुहोस्। त्यो किडनीको समस्या ख्रीष्ट येशूको नाउँमा गएको घोषणा गर्दछौँ प्रभु, तपाईँको चङ्गाईको घोषणा गर्दछौँ प्रभु। तपाईँलाई धन्यवाद छ। आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा तपाईँले छोइदिनुहोस्, यात्रा गर्ने व्यक्तिलाई तपाईँले छोइदिनुहोस् पिता। परमप्रभु, आज प्रार्थना गर्छौँ, जो पनि रोगी भएर, बिरामी भएर हस्पिटलको बेडमा हुनुहुन्छ र यो प्रार्थना सुन्दै हुनुहुन्छ भने तपाईँ ख्रीष्ट येशूको अनुग्रह लगाउनुहोस्। आज जो पनि डिप्रेसनमा हुनुहुन्छ, एङ्जाइटीमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, शैतानका सबै बन्धनमा हुनुहुन्छ, अन्धकारका शक्तिहरूले दुःख दिएको छ, परमप्रभु परमेश्वरको नाउँमा छुटकाराको निम्ति म प्रार्थना गर्दछु। यो एङ्जाइटी, डिप्रेसन, हताशपन ल्याउने, दिमागमा आक्रमण गर्ने, चञ्चल बनाउने, दिमागलाई शान्त हुन नदिने, औ विभिन्न किसिमका कुराहरू ल्याएर दिमागमा खराबी लिएर आउने सबै किसिमका यस्ता किसिमका बन्धनहरूलाई म येशू नासरतको नाउँमा आज निको भएको घोषणा गर्दछु, चङ्गाइको घोषणा गर्दछु। धन्यवाद छ प्रभु, आज तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती अनि पुकारा माग्दछु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।